स्पेनले युरोकप 2024 को उपाधि जितेको छ। आइतबार मध्यराति भएको फाइनल खेलमा इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले हराउँदै स्पेन युरोकपको च्याम्पियन बनेको हो। स्पेनले युरोकपको उपाधि जितेको यो चौथो पटक हो। स्पेनले सन् 1964मा आफ्नो पहिलो सहभागितामै युरोकपको उपाधि उचालेको थियो। त्यतिबेला स्पेनले फाइनलमा तत्कालीन सोभियत संघलाई 2-1 गोलले हराएको थियो। त्यसपछि स्पेनले सन् 2008मा दोस्रो पटक युरोकपको उपाधि हात पारेको थियो। त्यतिबेला स्पेनले फाइनलमा जर्मनीलाई 1-0 गोलले पराजित गर्यो। त्यस लगतै स्पेनले सन् 2012मा पनि युरोकपको उपाधि जितेको थियो। त्यतिबेला स्पेनले फाइनलमा इटालीलाई 4-0 गोलले हराएको थियो। इङ्ल्यान्ड भने फेरि एकपटक युरोकपको उपाधि हात पार्नबाट वञ्चित भएको छ। इङ्ल्यान्ड युरोकपको साबिक उपविजेता पनि थियो। इङ्ल्यान्डको टोली सन् 2020मा सम्पन्न युरोकपको फाइनलमा इटालीसँग पेनाल्टी सुटआउटमा 3-2 गोलले पराजित भएको थियो। निर्धारित समयको खेल सकिन 4 मिनट बाँकी छँदा मिकेलले निर्णायक गोल गर्दै स्पेनलाई जित दिलाए। त्यसअघि पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफको सुरुवातमा नै लमिन यमालको पासमा निको विलियम्सले स्पेनलाई अग्रता दिलाए। 73औं मिनटमा जुड बेलिङ्गमको पासमा कोल पाल्मरले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याएका थिए। यस युरोकपमा स्पेनले आफूले खेलेका सबै 7 खेल जित हात पारेको थियो। स्पेन आफ्नो समूहको विजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको थियो। समूह बीमा परेको स्पेनले तीनवटै खेलमा जित हात पारेको थियो। स्पेनले आफ्नो पहिलो खेलमा क्रोएसियालाई 3-0 गोलले, दोस्रो खेलमा साबिक विजेता इटालीलाई 1-0 गोलले र तेस्रो खेलमा अल्बानियालाई 1-0 गोलले पराजित गरेको थियो। समूहगत चरणमा स्पेनले 5 गोल गर्यो भने 1 गोल पनि खाएन। यसैगरी स्पेनले प्री क्वार्टर फाइनलमा जर्जियालाई 4-1 गोलले हराएको थियो। क्वार्टर फाइनल खेलमा भने स्पेनले प्रभावशाली प्रतिद्वन्दी जर्मनीलाई उसैको घरेलु मैदानमा अतिरिक्त समयमा 2-1 गोलले पराजित गर्यो। सेमी फाइनलमा स्पेनले फ्रान्सलाई 2-1ले हराएको थियो। यस युरोमा 6 खेलाडी संयुक्त रूपमा सर्वाधिक गोलकर्ता बनेका छन्। स्पेनका ड्यानी ओल्मो, इङ्ल्यान्डका ह्यारी केन, जर्मनीका जमाल मुसियाला, नेदरल्यान्ड्सका कोडी गाक्पो, स्लोभाकियाका इभान रान्सज र जर्जियाका जियोर्जसले समान 3-3 गोल गरेका हुन्।